हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, आज मैले यस भिडियोमा चाहिँ महिन्द्राको डबल क्याब, जुन महिन्द्रा बोलेरो क्याम्पर भनेर चाहिँ चिन्ने गरिन्छ। प्रायःजसो तपाई हामी सबैजनाले देखिरहेकै गाडीहरू हो। प्रायःजसो रोडहरूमा चाहिँ यो गाडीहरू कमर्सियल युजमा होस् अथवा पर्सनल युजमा पनि युज गरेको अत्याधिक रूपमा प्रयोगमा ल्याइएको हामी देख्न सक्छौँ। नेपालको हरेक बाटोहरूमा चाहिँ जान सक्ने गाडी मध्येमा पनि पर्छ। त्यसै कारणले गर्दा आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ यो गाडीको प्राइस चाहिँ के कति छ होला र यो गाडीको चाहिँ स्पेसिफिकेसनहरू के कस्तो छ त, अथवा यसको पावरहरू, इन्जिनहरू कस्तो छ, कतिजनाले लिने सोचमा हुनुहुन्छ होला। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ सम्पूर्ण जानकारी र यसको प्राइसको बारेमा बताउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यो नेपालमा चाहिँ डबल क्याब र सिङ्गल क्याब भनेर आउँछ। म सिङ्गल क्याबको बारेमा पनि भिडियो बनाएर पोस्ट गर्ने नै छु, तर अहिले चाहिँ यो डबल क्याबको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। साथीहरू, महिन्द्रा बोलेरो क्याम्पर यो चाहिँ डबल क्याब हो। डबल क्याबको टु व्हिलर हो। यो टु व्हिलरको प्राइस चाहिँ नेपालमा 29,45,000 रहेको छ। र त्यसै गरी अर्को महिन्द्राको बोलेरो क्याम्पर, जसमा चाहिँ फोर व्हिल रहेको छ, डबल क्याबै हुन्छ र यो चाहिँ फोर व्हिल हुन्छ। यसको प्राइस नेपालमा चाहिँ 32 लाख पर्न जान्छ। र यसको स्पेसिफिकेसनको बारेमा पनि म तपाईँहरूलाई बताउने छु। यसको इन्जिनहरू के कस्तो छ र अरू स्पेसिफिकेसन के कस्तो रहेको छ त। यसको इन्जिन टाइप भनेको तपाईँको M2DI CR 4 cylinder 2.5 लिटरको रहन्छ। दुईटैमा तपाईँको फोर व्हिल र टु व्हिलमा चाहिँ सेम नै रहेको छ, यसमा फरक छैन। इन्जिन सिसी भनेको 2523 सिसी, 2523 सिसी दुईटामा सेम रहेको छ। अब फोर सिलिन्डरको गाडी रहेको छ दुइटै। र यसको पावर भनेको 63 BHP 3200 RPM मा जेनेरेट गर्दछ। त्यसै गरी अर्को फोर व्हिल र टु व्हिलमा सेम नै पावर रहेको छ, इन्जिन पावर भनेको। र यसको टर्क भनेको 195 न्युटन मिटर रहेको छ। र यसको टु व्हिल र फोर व्हिलमा सेम नै रहेको छ। र ड्राइभ भनेको चाहिँ फोर व्हिल रहेको छ र एउटामा चाहिँ टु व्हिल रहेको छ। अब यसको कार्गो बक्स भनेको 2281 by 1532 by 750 रहेको छ। र यसको यो चाहिँ फोर व्हिल र टु व्हिलमा चाहिँ सेम नै रहेको छ। यसको व्हिल बेस चाहिँ 3014 को रहेको छ, दुईटैमा सेम रहेको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 215 को रहेको छ, फोर व्हिलमा पनि 215 को रहेको छ। र यसको कर्ब वेट भनेको 1771 रहेको छ भने यो टु व्हिलमा चाहिँ 1675 रहेको छ। तपाईँको यो टु व्हिलमा भन्दा चाहिँ फोर व्हिलमा चाहिँ अलिकति बढी हामी यहाँ देख्न सक्छौँ। यसको पेलोड भनेको 945 को रहेको छ र अर्को चाहिँ 1035 को रहेको छ। टु व्हिलमा 1035 र फोर व्हिलमा चाहिँ 945 रहेको छ। मिनिमम टर्निङ रेडियस चाहिँ यसको 6.5 रहेको छ, टु व्हिलको पनि 6.5 रहेको छ। टु व्हिल फोर व्हिलको सेम नै रहेको छ। यसको सिटिङ क्यापेसिटी भनेको 1 ड्राइभर प्लस 4 प्यासेन्जर रहेको छ, गर्दाखेरि 5 जनाको भयो। र यो टु व्हिल फोर व्हिलमा सेम नै रहेको छ। अब नम्बर अफ गियर भनेको 6 गियर रहन्छ। यसको क्लच टाइप भनेको सिङ्गल प्लेट ड्राई क्लच दुइटैमा सेम रहेको छ, टु व्हिल र फोर व्हिलमा। यसको व्हिल टाइप भनेको स्टिल व्हिल रहेको छ, दुइटैमा स्टिल व्हिल। र टायरको बारेमा कुरा गर्दाखेरि यसमा चाहिँ रेडियल टायर विथ ट्युबवाला टायर चाहिँ दुइटैमा रहेको छ। र यसको फ्रन्ट टायर साइज भनेको P235 75 R 15 को रहेको छ भने यो दुइटैमा टु व्हिल र फोर व्हिलमा टायरको साइज चाहिँ सेमै रहेको छ। र यसको फ्रन्ट ब्रेक टाइप भनेको डिस्क रहेको छ, दुइटैमा डिस्क र पछाडिकोमा चाहिँ ड्रम ब्रेक रहन्छ। र यसको फ्रन्ट सस्पेन्सनको बारेमा कुरा गर्दाखेरि यो दुइटैमा चाहिँ rigid axle with leaf spring रहन्छ, जुन पत्तावाला स्प्रिङ भनिन्छ। पछाडिको सस्पेन्सन भनेको rigid axle with leaf spring, दुइटैमा पत्तावाला suspension spring रहेको छ। यसको स्टेरिङ टाइप भनेको चाहिँ पावर स्टेरिङमा आउँछ, दुइटै पावर स्टेरिङ भयो। यो महेन्द्र बोलेरो क्याम्पर फोर will र टु विलमा सेम खालकै स्पेसिफिकेसन हामी यहाँ देख्न सक्छौँ। यदि तपाईँहरू पनि यो गाडी किन्दै हुनुहुन्छ भने प्राइसको बारेमा तपाईँहरूलाई मैले पहिले भनिसकेको छु। तपाईँहरूले चाहिँ आफ्नो पर्सनल युज होस् अथवा व्यापारिक अथवा कमर्सियल हिसाबले तपाईँहरू लिँदै हुनुहुन्छ भने तपाईँहरू यही प्राइसलाई मध्यनजर राख्दै तपाईँहरू सोरुममा भिजिट गर्न सक्नुहुनेछ। प्राइस भन्ने कुरा अहिलेको डेटमा हेर्दै हुनुहुन्छ भने यो अफिसियली प्राइस हो, यसमा केही डिस्काउन्टहरू हुनसक्छ, तपाईँहरू सोरुममै गएर बुझ्न सक्नुहुनेछ। तर जुन अफिसियली प्राइस जुन मेन्सन गरेको प्राइस नै मैले तपाईँहरूलाई भनेको छु। अब समय अनुसार यो चाहिँ तपाईँको अगाडि पछाडि होला, तर चाहिँ एप्रोक्सिमेटली प्राइस भनेको चाहिँ यही नै हो। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।